आज सांसद राजु बिस्ट सहीद टाशी भुटियाको परिवारलाई भेट गर्न सोनादा पुगे। परिवारसँग निकै लामो कुराकानी गर्दै परिवारको हाल खबर पनि सोधे बिष्टले। यसै क्रममा आज सोनादामा गोरामुमो प्रतिनिधि टोलीको नेतृत्व गर्दै भूपेन गुरुङले सांसद राजु बिष्टलाई भव्य स्वागत गरे। साथै आज गोरामुमो युवा एकाइ गोरा नाचनी गोरामुमो कार्यकर्ताहरू उपस्थित थिए।
घरमा को को हुनुहुन्छ? दिदी, भेना, दाजु?
हजुर, भाइ हुनुहुन्छ,
बुहारी यहाँ कान्छा, उसको बुहारी कान्छा भाइ चाहिँ आर्मीमा
भाइ
अच्छा, कुन रेजिमेन्टमा?
ए ए
जिआरमा है, गोर्खा रेजिमेन्ट। गोर्खा रेजिमेन्ट।
पोस्टिङ कहाँ छ अहिले?
पोस्टिङ अहिले सिलगढी आएको छ कि पहिला श्रीनगरमै आएको छ।
अहिले श्रीनगरमै छ, अहिले चाहिँ आएको छैन अहिले, अब आउनेवाला चाहिँ छ।
पोस्टिङ सिलगढी भयो?
हजुर, सर आइदिनु भएछ। अब खै अब यसरी दुःख गरेर आइदिनु भयो, तर खै मेरो भाइको केसहरूको लागि त केही पनि भएन।
किन नआउनु?
यसो तपाईँले अब यताउति केस के भयो, कसो भयो यताउति।
म गर्दैछु दिदी, के अरे सबैले जति पनि मान्छेहरूले आफ्नो जातिका लागि, आफ्नो माटोका लागि गरे त्याग बलिदान, त्यसका लागि म लागि।
हजुर हजुर हजुर। अन्त अब सरलाई त्यति नै म यो भनौँ भनेको, अलिकति मेरो भाइको पनि एउटा केसको लागि हाम्रो सहितहरूको चाहिँ केस चाहिँ दबाएर नजाओस्, उठेर आओस्, के कारणले हो, किन हो। अन्त बङ्गाल सरकारले अत्याचार गरेको गरेकै एउटा शहीद वेदीमा यो पनि गर्नु दिँदैन, शहीद स्मारकको शहीद वेदीमा यो खदा चढाउनु पनि दिँदैन हामीलाई। बङ्गाल प्रशासनको पुलिसले एउटा एनओसी दिँदैन। अन्तखेरि हामीलाई चाहिँ यस्तो किन छुट्याएको, के कारणले? शहीद त सबैको शहीद हो नि त, एकजना पार्टीको मात्रै शहीद होइन नि त। अन्त त्यति चाहिँ सरले पनि के अलिकति हाम्रो त्यसलाई पनि त अलिकति बोलिदिनु पऱ्यो नि। बङ्गाल सरकारले हेर्नुहोस् न, यहाँ अब हाम्रो शहीद वेदीमा पोहोर यो पनि मनाउनु दिएन,
शहीद दिवस पनि
शहीद दिवस एकदमै मनाउनै दिएन। अब 15 अगस्तमा सुकियातिर तपाईँले हेर्नुहोस्, 15 अगस्त सुकिया एकदम रोडमै गर्नु दिन्छ, 15 अगस्त गर्नु दिन्छ भने शहीद दिवस चाहिँ किन मनाउनु नदिएको? मलाई चाहिँ त्यो एकदम चित्त दुखिरहेछ। एउटा शहीद दिवस मनाउनु दिँदैन, अलग्गै यसरी छुटाउँछ, सबैको लागि हो नि त। 15 अगस्त आखिर यसरी रोडमा गर्नु दिन्छ भने सुकियामा रोडमा गर्छ, हाम्रोमा किन चाहिँ नदिएको एउटा शहीद दिवस मनाउनु? त्यो त एउटा शहीद हो नि त सबैको, त्यो त कसै मेरो तेरो भन्ने होइन नि त, त्यो गर्नु दिँदैन। एउटा अत्याचार भयो, मेरो भाइको केस खै केही भएन, सिआइडीले गर्दैछु गर्दैछु भन्छ, के कारणले चाहिँ भयो? एउटा रिजन त चाहियो घरको फ्यामिलीलाई, किन चाहिँ मार्यो, के कारणले मार्यो? त्यति चाहिँ सरले पनि एउटा अलिकति यताउति गरिदिनुहोस् न यो केसलाई चाहिँ। यो केस चाहिँ दबेर नजाओस्, शहीद कामको लागि होइन, काम पाउँछु भनेर मर्दैन। शहीदले चाहिँ एउटा माटोको लागि नै यो गरेको हुन्छ नि त, एउटा हाम्रो पनि अस्तित्व होस्, चिनारी होस् भनेर नै गरेको हुन्छ। अनि त्यसको लागि चाहिँ सरहरूले पनि अलिकति बोलिदिनुहोस्, तपाईँहरूले पनि अलिकति उठाइदिनुहोस् यो आवाज।
हजुर
हामी जति पनि अब हजुर
हजुर, म उठाउँदैछु। मैले पार्लियामेन्टमा पनि यो कुरा राखेँ र मैले गृहमन्त्रीजीलाई नै भेटेँ।
हजुर
11 जतिजना हामीहरूका शहीद भाइ भाइहरू उनीहरूले चाहिँ न्याय पाउनुपर्छ।
हजुर, सबैले न्याय पाउनु पर्ने नि हामी शहीदले।
अनि अन्याय
भोलिको दिन फेरि यस्तो नदोहोरोस्, अझै शहीद मात्रै नहोस्।
गर्ने चाहिँ बङ्गाल सरकार नै हो। त्यही भएर उनीहरूले धेरै कोसिस गर्दैछन् यो मुद्दालाई दबाउने, तर म दब्न दिन्न,
हजुर हजुर। तर बङ्गाल सरकारले मात्र अत्याचार होइन, त्यति बेला 105 दिनको स्ट्राइकमा त्यति बेला बीजेपीकै यो थियो, तर बीजेपीले पनि त खै एक शब्द बोलिदिनु भएन नि त। त्यति चाहिँ गुनासो छ बीजेपीको, यत्रो हामीले सबैलाई जिताएर पठाएको हो पहिला पनि। अन्त बङ्गाल सरकारले मात्र होइन, एउटा बीजेपीले पनि त्यति बेला अलिकति आवाज उठाइदिनु भएको भए केही त आवाज उठाइदिनु भएन।
के बोल्दैन।
105 दिनमा खै बङ्गाल सरकारले त गरे गरे अत्याचार, त्यसमा बीजेपीले पनि त एक शब्द बोलिदिनु भएन, त्यसमा चाहिँ अलिकति गुनासो छ।
हजुर हजुर, म मान्छु, म बोल्दैछु।
अब तपाईँहरू आइदिनु भयो। हजुर
त्यतिखेर यहाँदेखि हामीहरूका मान्छेले सही रिपोर्ट दिएनन् दिल्लीमा पनि, किनभने केन्द्रमा त्यतिखेर बीजेपीको सरकार थियो।
हजुर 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 हजुर
अगर सही रिपोर्ट सही व्यक्तिले लिएर जान्थ्यो भने यस्तो अवस्था पनि हुने थिएन।
हजुर हजुर
र बङ्गाल सरकारले आज जुन प्रकारको अत्याचार गर्दैछ, मैले पनि देखेँ, इलेक्सनदेखि लिएर अहिलेसम्म देखिरहेको छु म।
हजुर
अनि यत्रो हजुरहरूले खटेर यत्रो दुःख पाउनुभयो, तर यसको न्याय अवश्य हुन्छ।
हजुर, यसको न्याय चाहिँ पाउँछ सबै। हामी दार्जिलिङको पहाड जनतालाई चाहिँ सबैले न्याय चाहिँ दिनुपर्छ, तपाईँले न्याय दिलाइदिनुपर्छ।
त्यति नै भन्न म आएको, त्यति नै भन्न आएको।
तपाईँले त्यही कारण नै विश्वासले नै तपाईँले आफ्नो नेपाली जाति भनेर उठाएको, तपाईँले चाहिँ यसको मान्छे राखिदिनुहुन्छ होला, तपाईँले गरिदिनुहोस् जति सक्दो।
हजुर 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 हजुर
तपाईँले पनि हाम्रो पहाडवासीको यो चाहिँ एकदमै फेरि फेरि पनि सबै शहीद मात्रै नभन्नुहोस् न, शहीदमा मात्रै हामीले खदा चढाउने काम चाहिँ नगरिदिउँ न।
त्यही हो मेरो काम पनि, त्यही हो। मैले केही पार्टी गर्नु छैन, मैले केही बनिनु भन्ने छैन, म आफ्नै मान्छेको लागि आएको।
हजुर, एउटा हजुर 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 हजुर, आफ्नै मान्छेको लागि चाहिँ हजुर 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 हजुर,
त्यही भएर मेरो केही बेगेज पनि छैन, मैले केही बनिनुपर्छ भन्ने पनि छैन। तर जति अन्याय भएको छ तिनीहरूले चाहिँ न्याय पाउँछन्,
न्याय चाहिँ पाओस् न। हजुर, त्यही भनेर
त्यो चाहिँ ढिलो होस् या छिटो होस्
अरूभन्दा ठुलो चाहिँ न्याय चाहिँ पाओस् न, त्यति नै हो।
सरले त्यो चाहिँ हेरिदिनु।
त्यो चाहिँ
न्याय
सबैले न्याय चाहिँ पाओस्।
हेरिदिनु,
पाओस्, सम्मान पाउन्,
अब हाम्रो मात्रै होइन, सबै 11जना शहीदले नै न्याय चाहिँ
सबै शहीदले नै पाओस्,
त्यही
पाओस् सर, त्यति नै हो। तपाईँले ढिलो होस् छिटो होस्।
त्यति चाहिँ गरिदिनुहोस् न तपाईँलाई त्यही।
मैले भोलि सबै शहीद परिवारलाई तल बोलाएको छु कार्यक्रममा,
हजुर सर,
हजुर, तपाईँ आइदिनु भयो, एकदम खुसी लाग्यो।
सबलाई खबर गर्नको लागि।
तपाईँ एउटा नेपाली दाजु भएर।
नआत्तिनु, आफ्नै मलाई पनि भाइ नै सोच्नु हजुरले है।
हजुर हजुर हजुर, तर पनि तपाईँको पनि भाइ सम्झेर यो अब आवाजलाई चाहिँ अलिकति तेजीले उठाएर हामी सबै शहीदले न्याय पाओस्, दार्जिलिङ पहाडवासीले नै न्याय पाओस्।
हजुर हजुर,
किन हामी शहीदले मात्रै न्याय पाओस् होइन, हामीले एउटा हाम्रो पनि एउटा सठिक ढङ्गले न्याय पाओस् न। हामी सबैले हामीले जुन चाहना छ हाम्रो गोर्खाको, त्यो चाहना चाहिँ पुरा होस् न, त्यति नै हाम्रो लागि। हामीलाई त्यो भइपुग्छ। कसै शहीद चाहिँ एउटा काम पाउँछु कि भनेर शहीद हुँदैन, काम पाउनुको लागि मरेको हुँदैन। काम त कुनै चिज होइन नि त। जब एउटा आफ्नो चिनारीको लागि, आफ्नो माटोको लागि लडेको हुन्छ नि त, केही हाम्रो पनि एउटा अस्तित्व रहोस् न, केही नभएको जस्तो बङ्गालको अत्याचारमा चाहिँ दबिनु नसकोस्, कसैले आवाज उठाउन नसकोस्, यसरी नै हामीलाई हेला होचो थिचो नहोस् भनेर नै त शहीदले एउटा बलिदान दिएको हुन्छ। शहीद त त्यसै त बलिदान दिँदैन नि त। शहीदको त एउटा काम भनेर कामको लागि र यस्तोको लागि भनेको हुँदैन नि त।
होइन उनीहरूको ठुलो योगदान छ, हामीहरूको नेताहरूभन्दा धेरै ठुलो योगदान छ।
त्यति चाहिँ तपाईँहरूले पनि अब हाम्रो शहीद सबै पहाडवासीको एउटा यो चाहिँ गरिदिनुहोस्।
अनि धैर्य राख्नु, उनीहरूले जुन कुरा सोचेर हिँडेका थिए त्यो अवश्य पुरा हुन्छ, त्यति भन्न चाहन्छु।
हजुर हजुर हजुर, हुन्छ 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 हुन्छ, हजुर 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 हजुर, शहीदको जितै त्यो, शहीदलाई के पनि होइन।
अनि त्यो चाहिँ हो शहीदको सबभन्दा ठुलो श्रद्धाञ्जली।
ए।
होइन।
हुन्छ।